यो दुनियाँमा हजारौँ यस्ता मानिसहरू छन् जो एकदमै सफल छन्, तर हामी ती हजारौँ मानिसहरूमध्ये केही चिनिँदा मानिसहरूलाई मात्र उदाहरणको रूपमा लिने गर्छौँ, जस्तै बिल गेट्स, आल्बर्ट आइन्स्टाइन, डा एपीजे अब्दुल कलाम, स्टीव जॉब्स, Thomas Alva Edison, माइकल जोर्डन, हेनरी फोर्ड, यस्तै यस्तै अन्य धेरै मानिसहरू छन्। यी व्यक्तिहरूले कसरी सोच्छन्, कस्तो माइन्डसेट हुन्छ यिनीहरूमा, किन यति धेरै सफल छन् यिनीहरू, यिनीहरू जस्तै सफल बन्न के के चाहिन्छ? आज हामी महत्त्वपूर्ण ५ पोइन्टमा कुरा गर्नेछौँ। पोइन्ट नम्बर १, क्लियर भिजन। तपाईसँग संसारकै उत्कृष्ट जहाज वा सबैभन्दा राम्रो विमान हुन सक्छ, तर यदि पाइलटलाई गन्तव्य कहाँ हो भनेर थाहा छैन भने ऊ यताउता भौतारिन्छ। उसले धेरै मेहनत गर्छ, तर अन्त्यमा उसले केही पाउँदैन। सफलताको मुख्य सूत्र भनेको जीवनमा क्लियर भिजन हुनु हो। केवल लक्ष्य मात्र हुनु पर्याप्त हुँदैन, त्यो लक्ष्य एकदम स्पष्ट हुनु जरुरी छ। जब तपाईँलाई आफ्नो गन्तव्य स्पष्ट हुन्छ तब मात्र तपाईँलाई रमाइलो लाग्छ। तपाईँले आफ्नो लक्ष्यलाई स्पष्ट रूपमा देख्न सक्नुपर्छ, अनि मात्र तपाईँले क्लियर सफलता पाउनुहुन्छ। मानिसहरू किन यति धेरै भौतारिन्छन् थाहा छ? किनकि उनीहरूलाई के गर्नुपर्छ भन्ने कुरा नै स्पष्ट हुँदैन। कुनै पनि व्यक्ति दिनभर मोबाइल चलाउन चाहँदैन, कसैले पनि आफ्नो समय बर्बाद गर्न चाहँदैन, तर तिनीहरूले अनायासै त्यही गर्छन्, किनभने तिनीहरूलाई के गर्नुपर्छ भन्ने केही कुराको जानकारी नै हुँदैन। जब तिनीहरूले थाहा पाउँछन् के गर्नुपर्छ भनेर, तब मात्र तिनीहरूले सही काम गर्न थाल्नेछन्। पोइन्ट नम्बर २, थिङ्क बिग, ठुलो सोच। यदि तपाईँले चन्द्रमामा निशाना लगाउँदा त्यहाँसम्म पुग्न सकिएन भने पनि ताराहरूको बिचमा अवश्य पुगिन्छ। ठुलो सोच्न नडराउनुहोस्। यदि तपाईँले ठुलो सोचेर त्यो लक्ष्यमा पुग्न सक्नु भएन भने पनि तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ जहाँ पुग्न लाखौँ मानिसहरूको सपना हुन्छ। हरेक सफल मानिसहरूको सोच सधैँ ठुलो हुन्छ। उनीहरू कहिल्यै सानो लक्ष्य राख्दैनन्। साधारण सोचेर सामान्य बन्ने कि ठुलो सोचेर असाधारण बन्ने तपाईँको हातमा छ। पोइन्ट नम्बर ३, जुनून र जोश। कुनै पनि ठुलो उपलब्धि पाउनका लागि तपाईँभित्र गहिरो जुनून हुनु आवश्यक हुन्छ। जुनून बिना तपाईँसँग पैसा भए पनि त्यो काममा तपाईँलाई सफलता मिल्दैन। जुनूनले तपाईँलाई दबाब होइन, आफ्नो इच्छाबाट काम गराउँछ। थमस अल्भा एडिसनले बल्बको आविष्कार गर्दा ९९९ पटक असफल भएका थिए। कसरी सम्भव भयो त? किनकि उनीभित्र जुनून थियो। यदि तपाईँभित्र जुनून छ भने असफलताले कहिल्यै रोकावट ल्याउँदैन। जुनूनले तपाईँलाई अलार्म बिना नै बिहान उठाउँछ। यदि तपाईँमा जुनून छैन भने साधारण काम गर्न पनि गाह्रो हुन्छ। यदि तपाईँमा जुनून छ भने जटिल कामहरू पनि सजिलै गर्न सक्नुहुन्छ। पोइन्ट नम्बर ४, सही दिशामा कडा परिश्रम। सफलता पाउन स्मार्ट वर्क आवश्यक हुन्छ, तर स्मार्ट वर्क पनि तब मात्र सफल हुन्छ जब तपाईँ त्यसमा कडा परिश्रम मिस्याउनुहुन्छ। मेहनत त एउटा गधाले पनि गर्छ र शेरले पनि गर्छ, तर शेर थोरै मेहनत गरेर पनि राजा हुन्छ, किनभने उसले सही दिशा र रणनीतिमा काम गर्छ। केवल परिश्रमले मात्र केही हुँदैन, सही तरिकाले स्मार्ट भएर मेहनत गर्नु आवश्यक हुन्छ। त्यसैले तपाईँको आसपासका सफल व्यक्तिहरूलाई अध्ययन गर्नुहोस्। केवल कडा परिश्रम मात्र नभएर स्मार्ट पनि बन्नुहोस्। पोइन्ट नम्बर ५, मेहनत पछाडिको पर्दा। सफलता त सबैले देख्छन्, तर त्यो सफलताका लागि गरिएको मेहनत, सङ्घर्ष र त्याग भने कसैले देख्दैनन्। एउटा व्यक्तिले १०० मिटरको दौड १० सेकेन्डमा कम्प्लिट गर्छन्, तर त्यो केही सेकेन्डको दौडका लागि उनले कैयौँ वर्षसम्म कठोर सङ्घर्ष अनि अभ्यास गरेको कसैले देख्दैनन्। जब तपाईँ एक्लै अभ्यास गर्नुहुन्छ, कसैले तपाईँलाई देख्दैनन्, तर तपाईँको मेहनत नै अनन्त ठुलो सफलता भएर संसारले देख्छ। त्यसैले मेहनत यति खामोसीका साथ गर्नुहोस् कि सफलताले आफै स्वर मचाओस्। धन्यवाद। यदि तपाईँलाई यस्तो प्रेरणादायी भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सिनुहोला। Thank you.